नमस्कार, म टेक नारायण भट्टराई। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा सभापति रवि लामिछानेलाई पछिल्ला दिन धमाधम रातारात करोडौंको धरौटी रकम तिर्ने पैसा कसरी जुट्छ भन्दै लखेट्ने नयाँ सिरा अहिले चलेको छ। तीनवटा अदालतबाट तोकिएको धरौटी रकम धमाधम तिर्दै हिरासत मुक्त हुँदै आएका रविले त्यो रकम कहाँबाट जुटाए अनि बैंकहरूले उनलाई के स्वार्थका कारण लगानी गरिरहेका छन् धरौटीमा भन्ने प्रश्न खास गरी एमाले नेताहरूले चर्काएका छन्। अर्कोतर्फ आफूसँग धरौटी माग गर्नु नै अनुचित र बेरीतको आदेश भन्दै त्यसलाई बदर गरी पाऊँ र साधारण तारिकमा रही मुद्दा पूर्वपक्ष गरी पाऊँ भनी रवि लामिछानेले त्योभन्दा माथिको उच्च अदालत पोखरामा निवेदन दर्ता गराएका छन्। दर्शक, एमाले नेता महेश बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्, गरिब युवाहरूले व्यवसाय गर्छु भन्दा 5 लाख नपत्याउने, सरकारले सर्टिफिकेट र परियोजना धितो राखेर युवाहरूको रोजगारीको निमित्त 9वटा सेक्टरमा 15 लाखदेखि 2 करोड लोन प्रवाह गर भन्दा नटेर्ने वाणिज्य बैंकहरूले रातारात बिना धितो रवि लामिछानेलाई 2 करोड 25 लाख किन उपलब्ध गराइरहेका छन्? महेश बस्नेतले सम्बन्धित बैंक र रवि लामिछाने बीचको कनेक्सन के हो, त्यो बैंक र गोर्खा मिडियासँगको कनेक्सन के हो, विभिन्न सहकारीबाट पैसा ठगेर ग्यालेक्सी टेलिभिजन सञ्चालन गर्ने गोर्खा मिडिया, जीबी राई र रवि लामिछानेलाई संरक्षण किन गर्दैछ त्यो बैंक? केही न केही गलत र आपराधिक कर्ममा यिनीहरूको साँठगाँठ हुनुपर्छ, यसको बारेमा सही छानबिन गरी कारबाही गर्न आवश्यक छ। यो प्रकार रवि लामिछानेको धरौटी रकम उप शङ्का र कैफियत औँल्याइएपछि रवि लामिछानेले पनि अदालतबाट धरौटी रकम माग्ने आदेश त्रुटिपूर्ण भन्दै माथिल्लो अदालत गुहारेका छन्। जिल्ला अदालत कास्कीले 65 लाख धरौटी माग्ने आदेश जो गर्यो त्यो त्रुटिपूर्ण र बेरितको रहेको भन्दै रविले बदर गर्नुपर्ने माग उच्च अदालतमा पोखरामा पेश गरेका छन्। धरौटी तिराउने आदेश बदर गरी सामान्य तारिखमा रही मुद्दाको पूर्वपक्ष गराउने आदेश पाऊँ भनी रविले माथिल्लो अदालतमा गुहार मागेका हुन्। पोखराको सूर्यदर्शन सहकारी मुद्दाको खण्डमा 65 लाख धरौटी रविले तिर्नु पर्यो, तिरिसके र धरौटी मुक्त भए। यता काठमाडौँको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा 60 लाख पनि तिर्नु पर्यो, तिरे। अनि पछिल्लो र तेस्रो रूपन्देहीको सुप्रिम सहकारी ठगी मुद्दामा त पुरापुर 1 करोड धरौटी रविका थाप्लोमा आइलाग्यो। यी तीनवटा अदालती आदेशले रविलाई धरौटीमा छुट्नकै लागि जम्मा जम्मी तिराइसकेका छन् कि 2 करोड 25 लाख रुपैयाँ। रविले तत्क्षण त्यो रकम तिर्दै हिरासत मुक्त हुँदै जाने सिलसिला चलेको छ। सम्भवतः बाँकी अरू दुईवटा जिल्लामा फेरि यही सिलसिला पनि चल्ने होला। धरौटी रकम तिर्दै जानुपर्ने अरू सिलसिला बाँकी छन्। यी तीन जिल्लाका न्यायाधीशहरूले प्रथम दृष्टिमै रविलाई निर्दोष भनिहाल्न नमिल्ने औँल्याउँदै धरौटी तोक्ने ठहर गरेका हुन्। पछिल्लो रूपन्देही अदालतबाट त धरौटी रकम झनै बढाएर रविका थाप्लोमा करोडकै भार थोपरिएको छ। रूपन्देहीले भन्यो कि रवि लामिछानेलाई 1 करोड धरौटी लिनु, अन्यथा मुद्दा पूर्वपक्षका लागि कारागार चलान गर्नु। फेरि पनि धरौटी रकमको कुल गणित जोडेर यहाँ सुनाऊ कि तीनवटा अदालतको आदेश मुताबिक हालसम्म धरौटीमा छुट्नकै लागि रविले कुलमा 2 करोड 25 लाखको भार वहन गरिसकेका छन् र हिरासत मुक्त बनेका छन् र बाँकी अरू दुईवटा जिल्ला अदालत पनि धाउनुपर्ने स्थिति बाँकी छ। धरौटी नतिरेका भए कारागार चलान हुने स्थिति बन्ने थियो। दर्शकवृन्द, यसैबीच रवि लामिछानेले आफू सहकारीसँग असम्बन्धित रहेको जिकिर गर्दै 7 पेज लामो पुनरावेदनमा आफू उप धरातलीय यथार्थ बिना प्रपञ्च रचेर अभियोजन गरिएको जिरह गरेका छन्। रविको पुनरावेदन पत्रमा लेखिएको छ कि मेरा उप राजनीतिक दाउपेचका आधारमा प्रमाणित हुन नसक्ने सङ्गीन कसुरहरूको आरोप लगाएर मेरो राजनीतिक, सामाजिक, पारिवारिक, व्यक्तिगत चरित्र हत्या गराउने प्रपञ्चबाट म शिकार हुन पुगेको छु। कार्यविधि अवलम्बन नगरेर छलपूर्वक दायर गरिएको अभियोग प्रथम दृष्टिमा नै त्रुटिपूर्ण हुँदाहुँदै सोतर्फ दृष्टि नपुर्याई मबाट 65 लाख रुपैयाँ धरौटी माग गर्ने आदेश गम्भीर रूपमा त्रुटिपूर्ण भएकोले बदर गरी पाऊँ सुरुको कास्कीवाला आदेशका उप रविले माथिल्लो अदालतमा निवेदन गरेका छन् कि रविको उपल्लो अदालत समक्ष गुहार थप यो प्रकार छ कि गोर्खा मिडियामा मेरो प्रवेश लगानीकर्ताको हैसियतमा भएकै होइन। लगानीको विषयमा मैले कुनै चासो राख्नुपर्ने स्थिति पनि थिएन। मैले आफ्नो रकम लगानी गर्ने विषय सम्झौता पत्रमा पनि छैन। थप लेखिएको छ कि जीबी राईको खातामा कहाँबाट कुन बेहोराले रकम आएको छ मैले सोधखोज गर्न मिल्ने अवस्था कदापि हुँदैन। निजको वैयक्तिक आर्थिक विवरणमाथि मेरो पहुँच हुने प्रश्न नै आउँदैन। मैले कति पनि लगानी त्यहाँ गरेको पनि थिइनँ, न त म गोर्खा मिडिया नेटवर्कबाट बाहिरिँदा कुनै प्रकारको रकम प्राप्त गरी निस्किएको छु। रविले आफू रित्तो हात प्रवेश गरेको र रित्तो हात नै त्यो प्रालीबाट मिडियाबाट निस्किएको दाबी गर्दै मबाट 65 लाख धरौटी लिने गरी भएको आदेश बेरितको सख्त अन्याययुक्त र प्रमाणरहित त्रुटिपूर्ण हुँदा सो आदेश बदर गरी सामान्य तारिखमा रही मुद्दाको पूर्वपक्ष गराउने आदेश पाऊँ भनी उपल्लो अदालतमा निवेदन गरेका छन्। यो त कास्कीको पहिलो उनका उपरको धरौटीको आदेशको कुरा भयो। त्यसपछि पनि लगातार दुईवटा अदालतमा यसै प्रकारको उनका प्रति धरौटीमा रिहाईको आदेश जो भएको छ, बाँकी दुईवटा अदालतमा रविले के गर्छन् त्यो हेर्न बाँकी छ। यसै सन्दर्भमा समाचार कक्षामा तयार सान्दर्भिक यो रिपोर्ट हेरौँ।
पूर्व उपप्रधान तथा गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई रूपन्देही जिल्ला अदालतले आइतबार 1 करोड धरोटीमा छाड्न आदेश दियो। सम्पत्ति शुद्धिकरण, सहकारी ठगी र संगठित अपराधका मुद्दा खेपिरहेका रविलाई विभिन्न जिल्लामा पूरक उजुरी परेका छन्। जसमध्ये रूपन्देही जिल्ला अदालतले पनि 1 करोड धरोटीमा छाड्न आदेश दिएपछि रवि 3 जिल्लाबाट धरौटी रकम राखेरै रिहा भइसकेका छन्। आइतबार रूपन्देही जिल्ला अदालतले उनलाई 1 करोड धरौटीमा रिहा गर्न आदेश दिएकोमा यसअघि उनलाई पोखराको सूर्यदर्शन सहकारीको मुद्दामा जिल्ला अदालत कास्कीले 65 लाख र स्वर्णलक्ष्मी सहकारी ठगी मुद्दामा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटी लिएर छाड्न आदेश दिएको थियो। कास्की र काठमाडौँ जिल्ला अदालतको आदेशपछि रवि बयानका लागि गत मंगलबार रूपन्देही पुगे। बुधबार अदालत हाजिर भएका रविले सोही दिन 4 घण्टा बयान दिएका थिए। त्यसपछि उनी विरुद्धको मुद्दामा बिहिबार, शुक्रबार र आइतबार गरी 3 दिन थुन्चेक बहस भएको थियो। बहस सकिएपछि आइतबार नै आएको आदेशमा रविलाई 1 करोड धरौटी बुझाएर छाड्न आदेश दिइएको हो। अदालतको आदेशमा भनिएको छ, प्रतिवादीले आरोपित कसुर नगरेको विश्वास गर्नुपर्ने मनासिब आधार नदेखिँदा पछि प्रमाण परीक्षण गर्दै जाँदा ठहरे बमोजिम हुने गरी हाललाई यी प्रतिवादी रवि लामिछानेलाई मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 बमोजिम 1 करोड रुपैयाँ नगद धरौटी जेठा जमानत वा शर्तरहित ब्याङ्क ग्यारेन्टी दिएमा ली तारिकमा राख्नु। यस आदेशले रविलाई अन्य जिल्लाहरूमा जस्तै रूपन्देहीमा पनि कसुरदार होइनन् भन्ने प्रमाणित गर्न नसकिने ठहर गरेको छ। यद्यपि रविले भने आफू अझै निर्दोष रहेको र अदालतले न्याय दिने विश्वास गरिरहेका छन्।
सबैजनालाई धेरै धेरै धन्यवाद। मैले बोल्ने समय आएपछि म नबोल भने पनि बोलौँला। अहिलेलाई म सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै लडाइँ बाँकी नै छ। जसले माया गर्नुभयो सबैलाई धन्यवाद। न्यायालयप्रति म विशेष आभारी छु र न्याय प्रणालीप्रति विश्वास गर्ने असाध्यै धेरै ठाउँ प्राप्त गरेकोमा धन्यवाद।
धरोटीमा रिहा गरिएको विषयलाई पनि रविले न्याय प्राप्तिकै रूपमा व्याख्या गरिरहेका छन्। रविलाई प्रहरीले सहकारीको रकम अपचलन सम्बन्धमा गएको कार्तिक 2 गते काठमाडौँबाट पक्राउ गरेको थियो। यसपछि पूरक जाहेरी परेपछि रविमाथि अनुसन्धान भएको हो। रासोपाले भने रविको पक्राउ र उनी विरुद्धको मुद्दालाई राजनीतिक प्रतिशोधको रूपमा व्याख्या गरिरहेको छ। सत्तामा रहँदा भ्रष्टाचार विरुद्ध चालेका कदमकै कारण रविमाथि सहकारी ठगी प्रकरणमा मुद्दा चलाएर उनी विरुद्ध ज्यादती गरिएको रासोपाका नेताहरूको आरोप छ।
राष्ट्रिय स्वतन्त्र पार्टीको उदय सँगसँगै डरले थरथर कापेको सरकार, विशेष गरी यी राजनीतिक दल र यी राजनीतिक दलले सञ्चालन गरेको सरकार यतिखेर रासोपासँग थरथरी कापेको छ र धेरै षड्यन्त्र बनिरहेको छ। जुनसुकै षड्यन्त्र बनोस् र जहाँ जहाँ उजुरी हालोस्, जुन जुन प्रक्रियाबाट छानबिन गरोस्, राष्ट्रिय स्वतन्त्र पार्टी छानबिनको लागि जहाँ पनि सघाउन तयार छ। तर राजनीतिक प्रतिशोधको विरुद्धमा सडकबाट शान्तिपूर्ण रूपमा खबरदारी गरिरहेको छ।
हुनेछन्। र तपाईहरू जो जो आज राष्ट्रिय राजनीतिमा चिर परिचित अनुहार हुनुहुन्न, तपाईहरूलाई पनि यदि विद्रोहको आवाज उठाउनु भएको छ भने तपाईहरूलाई पनि आफ्नै गाउँठाउँमा झुटा मुद्दा लगाएर थुन्नेछन्। याद गरौँ साथीहरू, यो रवि लामिछानेमाथि मात्रै भएको दमन होइन, यो हाम्रो नयाँ विचारमाथि भएको दमन हो, यो नयाँ युगमाथि भएको दमन हो, यो नेपाली जनताको भविष्यमाथि भएको दमन हो। यसका विरुद्ध हामी एकजुट भएर सडकमा उत्रिएनौँ भनेदेखि नेपालको भविष्य सिद्धियो साथीहरू।
यद्यपि अदालतले भने रविलाई निर्दोष ठहरिने आधार नदेखाएको भन्दै धमाधम धरौटी माग गरिरहेको छ। हालसम्म रविले 3 जिल्लाहरूमा मात्रै गरी 2 करोड 25 लाखको ब्याङ्क ग्यारेन्टी मार्फत धरौटी बुझाइसकेका छन्। रवि अझै चितवन र पर्सा जिल्ला अदालतमा पनि उपस्थित हुनुपर्ने अवस्था छ। उक्त जिल्लाहरूमा पनि यही प्रकृतिको आदेश आएमा रविमाथि अझै धरौटी रकमको भार थपिने निश्चित छ। रवि पनि उच्च अदालतमा। रवि लामिछानेले जिल्ला अदालत कास्कीबाट धरौटीमा छाड्न आएको आदेश बदर गर्न भन्दै उच्च अदालत पोखरामा निवेदन दिएका छन्। जिल्ला अदालत कास्कीले यसअघि रविलाई 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। उक्त धरौटी बदर गरी साधारण तारिकमा बसेर मुद्दा पूर्वपक्ष गरी पाऊँ भन्दै रविले उच्च अदालतमा सोमबार निवेदन दिएका हुन्। उता अर्कोतर्फ रविलाई धरौटीमा छाड्ने कास्की जिल्ला अदालतको आदेश बदर गरेर उनलाई थुनामा राख्नुपर्ने माग गर्दै सरकारी वकिल कार्यालयले यसअघि नै उच्च अदालतमा निवेदन दर्ता गरिसकेको छ।
दर्शक, अब अर्को प्रसङ्गमा जाउँ। एकातिर काङ्ग्रेस एमाले सत्ता गठबन्धन लामो चलाउने देउवावलीको पूरक बाचा कसम आइरहेको छ। अर्कोतर्फ काङ्ग्रेस महामन्त्री गगन थापाको प्रधानमन्त्री ओलीको भन्दा दक्षता र कार्यक्षमता आफूसँग रहेको दाबी गरेका छन् र एक प्रकारले भने अहिलेको प्रधानमन्त्री वर्तमान ओली सत्ताको दक्षता र कार्यक्षमता उप गगन थापाको सत्तो सराप छ। ओलीभन्दा त मै प्रभावशाली र कामकाजी प्रधानमन्त्रीका लागि काबिल छु भन्दै गगन थापाले आफ्नो लामो समयदेखिको मौनता तोडेका छन्। गगनका अनुसार ओली, देउवा, प्रचण्डहरूभन्दा राम्रोसँग प्रधानमन्त्री ओहदाको दायित्व वहनको क्षमता उनीसँग छ रे, उनको दाबी हो। पहिले गगन थापाको यो संक्षेप अभिव्यक्ति अंश सुनौँ।
म अहिलेको प्रधानमन्त्री वा हुनेवाला प्रधानमन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो।
दर्शकवृन्द, प्रतिपक्षी कित्तामा रहँदा प्रखर उपस्थिति जनाउने बोलीमा, प्रवचनमा, भाषणहरूमा र विभिन्न मुद्दाहरूमा गगन थापा काङ्ग्रेस एमाले सत्ता गाँठो कसिएपछि भने चुपचाप जस्तो स्थितिमा लामो अवधि रहेको स्थिति बन्यो। गगनसँगै अर्का महामन्त्री विश्वप्रकाश शर्माको पनि हाल करिब उस्तै उस्तै प्रकारको छ। आम तहमा तथा सञ्चार माध्यमहरूमा काङ्ग्रेसका महामन्त्री हराएको सूचना भन्दै साङ्केतिक विरोध चर्किएपछि गगन थापा धेरै पछि समाचारको शीर्षक बन्ने गरी सार्वजनिक मञ्च र अभिव्यक्तिमा उत्रिएका हुन्। ओली देउवाले रातारात सत्ता सहकार्यको सहमति गर्दा गगन विश्व समेत आश्चर्यचकित बनेका थिए। उनीहरू समेत यो प्रकार रातारात सत्ता समीकरण बदलावको जानकारीमा र त्यसको संलग्नतामा रहेनन्। एक हिसाबले सरप्राइज उनीहरूका लागि पनि थियो ओली देउवाको रातारातको सत्ता मिलन। उपाय त अरू थिएन, त्यसैले सत्ताभित्रै बसेर प्रतिपक्षीको भूमिका निभाउने भाकामा गगन विश्व लगायतले सत्ता सहकार्य स्वीकारेका थिए काङ्ग्रेसका अलिकति बागी अर्थात् अलिकति इतर भनिएका नेताहरूले। पछि पछि त कसै गरी काङ्ग्रेस यो सामेल ओली सरकारलाई सफल पारी छाड्ने अभिव्यक्ति पनि आउँदै गए, खास गरी गगन थापाका तर्फबाट। जब पार्टी सत्ताको नेतृत्वमा गइ त हाल्यो, त्यसपछि त पार्टीको निर्णय स्वीकार्नुपर्छ, त्यसैले यो सरकारलाई सफल पारी छाड्ने प्रकारले उनले दायित्वबोध गरे। त्यसपछि भने गगन विश्व चुपचापको टाइम पासमा रहँदै आएका छन्। खास गरी एमाले अध्यक्ष ओलीसँग रुखो सम्बन्ध रहँदै आएका काङ्ग्रेसी नेताहरू समेतलाई सभापति देउवाले सत्तामा नारिएर दाइँ लगाएका छन्। एक हिसाबले ओलीसँग सत्तामा नारिएर उनीहरूलाई जसले ओलीको सख्त विरोध गर्थे उनीहरूमाथि दाइँ। विधिको शासनको दुश्मन ठहर्थे प्रधानमन्त्री ओली कुनै बेला, तर अहिले जसो जसो ओली देउवा उसै उसै स्वाहाको स्तरमा गगन विश्व समेत जोतिएका छन्। गगन थापा देशको कार्यकारी तहमा पुग्ने उत्कट आकांक्षामा रहेको लुकेको छैन। बेला बखतमा उनले आफ्नो चाहना प्रकट गरि नै रहेका छन् र कोसिसहरू पनि त्यो प्रकारका पहल कदमीहरू पनि प्रक्रियाहरूमा पनि गगन थापा सामेल हुँदैछन् पार्टीमा र बाहिर पनि। तर उनलाई प्रधानमन्त्री बन्नबाट उनकै पार्टी नेपाली काङ्ग्रेसले नै रोक्दै आएको र बाधा त खास गरी तँगारो त त्यही नै रहेको र आउँदा दिनमा पनि रोक्नकै लागि काङ्ग्रेसमै गलफत्ती चल्ने पक्का छ गगन थापाका लागि। काङ्ग्रेसको विधानअनुसार संसदीय दलको नेता प्रधानमन्त्रीको उम्मेदवार बन्न पाउँछ जो नेता छ संसदीय दलको ऊ मात्रै। महामन्त्री गगन संसदीय दलको चुनावमा सभापति देउवासँग भारी मतले हारेका व्यक्ति हुन्। देउवासँग पराजित भएपछि ताकत बटुलेर फेरि दलको चुनाव लड्ने हाँक दिएका गगन पछिल्लो समय उल्टै सभापति शेरबहादुर देउवासँगै सघन स्तरमा लहसिएका छन्। पछिल्लो समय बताइन्छ कि जो इतर पक्ष भनिएको थियो इतर पक्षबाट फुत्किएर गगन समेत देउवाको कित्तामा अहिले पुगेका छन्। बरु डाक्टर शेखर कोइराला लगायत इतर समूहसँगको हिजोको जो मुलायम सम्बन्ध थियो त्यो समेत गगन थापाले अहिले खस्रो पारेका छन्। सम्बन्ध मुलायम थियो, अहिले खस्रो। हिजो आफूसँग साथमा रहेको समूहलाई इतरलाई समेत गगनले बिचकाएका छन्। तर सभापति देउवाकै आशीर्वाद यदि प्राप्त भएछ भने आगामी महाधिवेशनबाट पार्टी सभापति बन्नमा उनलाई पक्कै सहजता हुनेछ। यदि देउवाकै आशीर्वाद भए त पुगिगयो हरफाँटमा गगन थापालाई। इतर इतर भन्दै हात त लाग्यो शून्यको हालतमा कतिन्जेल रहनु भन्दै बरु देउवासँगै शरणागत भएर पार्टी हुँदै देशकै कार्यकारी नेतृत्वमा पुग्ने जो आफ्नो आकाङ्क्षा छ त्यसमा कामयाबी मिल्ने लाइन यदि गगनले पक्रिएका हुन् त्यो स्तरबाटै त्यो तयारीका साथ भने आगामी दिनमा त्यसका आयामहरू विकसित र प्रष्ट हुँदै जाने नै छन्। तर देउवा पछाडिका आकाङ्क्षी नेता स्वयं देउवाकै कोटरीमा थुप्रै छन्। स्वयं देउवा पत्नी आर्जुसम्मलाई पन्छाउने चुनौती गगनले कसरी छिमल्छन् त्यो समयले नै बताउला। आर्जुको समेत पार्टी नेतृत्वका लागि पछिल्लो समय जोडबल चलिरहेको भनेर पनि आइरहेको छ। आर्जुलाई छाडौँ, सभापति पछिका उपसभापति लगायतका अरू जो नेताहरू छन् देउवा कोटरीमै उनीहरूको चाहिँ भरोसा जित्न र उनीहरूलाई पन्छाउन गगनलाई हम्मे पर्ने स्थिति छ। हिजो प्रतिपक्षमा रहँदा ओली सरकारको खेदो खन्न कोही जब्बर उत्रिएको थियो भने त्यो नाम हो काङ्ग्रेस महामन्त्री गगन थापाकै र विश्वप्रकाश समेत। त्यो विगत याद गरेकाहरूले गगन थापाको ओलीका प्रतिको रुखो रवैया याद गरेकाहरूले अहिले ओली सरकारका असङ्गत कदमहरूमा समेत गगनहरूको मौनता देखेर छक्क मानिरहेका छन्। ओली सरकारले विगतमा अध्यादेश जारी गर्दा सडकदेखि सदन तताउने काङ्ग्रेसी ऊर्जा हाल अध्यादेश ल्याउनकै लागि प्रधानमन्त्री ओलीकै लागि मुख्य सहयोगी बनिरहेको छ। त्यो ऊर्जा गगनहरूको ऊर्जा। अध्यादेश आइरहेको छ तर चुपचापको स्थिति। ओली देउवा संयुक्त सरकारलाई सफल तुल्याउने दायित्व आफ्नो काँधमा रहेको गगन थापाले मुखै फोरेर भन्ने गरेका छन्। दलीय अभ्यासमा यो जायज पनि मानिन्छ, तर मान्छेहरूले त विगत र अहिलेको वर्तमानको स्थितिलाई त मूल्याङ्कन गर्छन्। जबकि विश्वप्रकाश शर्मा तुलनात्मक पर्ख र हेरको स्थितिमा सन्तुलन बनाई बसेका लाग्दैछन्। गगन थापा जस्तो मेरो त दायित्व नै हो सरकारलाई सफल पारी छाड्ने प्रकारले विश्वप्रकाशका अभिव्यक्ति त्यो स्तरमा आइरहेका छन्। प्रतिपक्षमा रहँदा एउटा चरित्र, सत्तामा पुग्दा अर्कै चरित्र भन्दै पल्टुरामवाला चरित्रका कारण धेरै नेताहरूले नेपालको राजनीतिमा आफ्नो स्थिर छवि विचलित पार्ने गरेकोमा कतै गगन थापाको पनि हालत उस्तै प्रकार हुँदै गएको पो हो कि धेरैलाई यस्तै यस्तै लागेको छ। पार्टीमा सभापति देउवा र सरकारमा प्रधानमन्त्री केपी शर्मा ओली। हिजोको दिनमा महामन्त्री गगनले सबैभन्दा असक्षम करार गरेका व्यक्तिहरू नै हुन्, पार्टीमा पनि र ओली जब जब सरकारमा हुन्थे ओलीका हकमा पनि। अनि आज उनै असक्षमहरूलाई काँधमा बोकेर यो सरकार सफल पारी छाड्ने भनेर हिँडिरहेका महामन्त्री गगनलाई धेरैले आश्चर्यको नजरले हेरिरहेका छन्। अर्को प्रसङ्ग छ प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे। दर्शक, प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्य समस्याका कारण पछिल्ला तय कार्यक्रमहरूमा उपस्थित हुन नसकेका खबरहरू आइरहेका थिए लगातार। अहिले स्वास्थ्य अवस्था सुधार भएपछि सार्वजनिक कार्यक्रमहरूमा उपस्थित भएरै ओलीले आफू स्वास्थ्यका कारण कमजोर नरहेको बताउन तुलिएका छन्। आफ्नो प्रतिरक्षा स्वास्थ्य स्थिति मजबुत रहेको र आफू कमजोर नरहेको, म कार्यकारी पद हाँकिहाल्छु प्रकारको। सामान्य रुगाखोकी लागेका कारण आराम गरिरहेकोमा भेन्टिलेटरमा राखेर अक्सिजन लगाएको फोटोहरू सार्वजनिक भएकोमा ओलीको आपत्ति चाहिँ पहिले सुनौ।
मेरो अलिअलि स्वास्थ्य राम्रो छैन, रुगाखोकी अलिक नराम्रोसँग लाग्यो। तर मलाई रुगाखोकी के यसो हाच्छिउँ गरेको देख्यो भने आइसियुको भेन्टिलेटर लगाएको अथवा आइसियुमा अक्सिजनको मास्क लगाइराखेको फोटो आइहाल्छ। तपाईँहरूले पनि देख्नुभयो होला, तपाईँहरूले पनि सुन्नुभयो होला।
मलाई रुगा लागेको थियो, अहिले पनि राम्ररी निको भइसकेको छैन। र एन्टिबायोटिक खाँदाखेरि अलिक विक पनि बनाएको छ, कमजोर बनाएको छ। कुरा त्यति हो।
दर्शकवृन्द, ओली भनाइ सुनिहाल्यौँ कि म बिरामी हुँदा जुन सपना साथीहरूले देख्नुभएको थियो त्यो पुरा हुनेवाला छैन। ओलीले भन्न खोजेको सपना के हो उहाँहरूले नै जान्नुहोला। ओलीले आफू रुगा लागेर हाच्छिउँ गर्दा समेत अक्सिजन लगाएको फोटो चलाएर बढाइ चढाइ हुने गरेकोमा दुःख मनाउ समेत गरेका छन्। रुवा खोकीले केही कमजोर पारेको त हो, तर गम्भीर अवस्था स्वास्थ्यको आफ्नो नरहेको जस्तो हल्लाखल्ला चलाइएको छ कि गम्भीर प्रकारको, त्यसमा ओलीको आपत्ति छ। उनले भने मेरो स्वास्थ्य राम्रो छैन, रुगाखोकीले सताएको छ, तर मैले हाच्छिउँ गरेँ भने आइसियु भेन्टिलेटर लगाएको अक्सिजनको मास्क लगाएको फोटो आइहाल्छ, तपाईँहरूले पनि देख्नुभयो होला। मलाई रुगा लागेको थियो, अहिले पनि राम्ररी निको भइसकेको छैन, औषधि खाँदा कमजोर बनाएको छ। जे आशाले साथीहरूले त्यस्तो फोटो देखाउँछन् त्यो पुग्नेवाला छैन। मतलब ओलीको यहाँ सङ्केत बुझ्न सकिन्छ कि तलबितल परे हुन्थ्यो भन्ने कसैले चाहेको छ भने त्यो पुरा हुनेवाला छैन। जे होस्, ओलीको यसमा ध्येय बुझिन्छ कि कार्यकारी पद हाँक्नका लागि मेरो स्वास्थ्य ठिक छ, मजबुत छ, मेरो उमेर पनि ठिक छ प्रकारको। दुई पटकसँग मृगौला प्रत्यारोपण गरेका ओलीको स्वास्थ्य चासोमा रहने गरेको छ। जनताले चासो त राख्ने नै भए आफ्ना प्रधानमन्त्रीको उमेर र स्वास्थ्य स्थितिले राजनीतिक र व्यक्तिगत जीवनमा आरामको खाँचो औल्याइए पनि ओलीको अतिरिक्त खटनपठन देखेर धेरैले आश्चर्य मान्ने गरेका छन् उनको ऊर्जालाई। अब आरामका दिन बिताउन त भन्नेमा ओली मन्जुर पनि छैनन्। अझै पनि आफू हट्टाकट्टा नै रहेको भान दिन ओलीको कोसिस रहँदै आएको छ। आफू बुढो हुँदै गएको होइन, बरु फुलेका कपाल पनि काला भएर पलाउँदै आएको ओलीले सुनाउने गरेका छन्। विगतमा ओलीले मेरा त झन् कपालै फुलेका कपाल पनि काला हुँदै आएका छन् प्रकारले। यो प्रकार प्रधानमन्त्री देशको कार्यकारी प्रमुखको स्वास्थ्य स्थिति पछिल्लो समय चर्चामा रहेको थियो र उहाँले अलिकति तङ्ग्रिएपछि आफ्नो स्वास्थ्य ठिक रहेको जनाउ दिनुभएको। अब जाउँ विश्राममा। पुनः स्वागत छ दर्शकवृन्द। अब अन्त्यमा समाचार कक्षमा तयार एक रिपोर्ट यहाँहरूमाझ पस्कँदै म बिदा हुन्छु। नमस्कार।
नेकपा एमाले स्वागत गर्ने भयो, अब तलमाथि कतै नगरेर एमालेमै जाने भइयो। एमालेमा जाने सपना साकार हुने देखिएपछि वामदेव गौतमले दिने गरेका अभिव्यक्ति थिए यी। केपी ओलीसँग बालुवाटारमा छलफल गरेपछि हौसिएका वामदेवलाई एमाले भित्र्याउने निर्णय गर्ला भन्ने अपेक्षा गरिए पनि त्यसो भएन। एमाले वामदेव गौतमसँग केवल सहकार्य गर्ने निर्णय गर्यो। एमाले वामदेवसँग एकता, पार्टी प्रवेश वा समायोजन गर्ने नभई सहकार्य गर्ने भन्नु केवल मोर्चाबन्दी जस्तो मात्रै हो। एमालेको यो निर्णयका कारण तत्काल एमालेमा जाने वामदेवको रहर स्वर्णिम सपनामै सीमित हुन पुग्यो। कहिले कसैलाई त कहिले कसैलाई जेल्याउने गर्दै आएका वामदेव नेकपा एकता अभियानको संयोजक बनेदेखि नै आफै जेल्लिँदै आएका छन्। जता पाइला राख्न खोज्छन् उतै उनले असफलता प्राप्त गर्ने गरेका छन्। तीमध्येका केही चर्चित असफलताहरू कस्ता छन् त? एमाले विभाजन प्रकरण, निर्वाचनमा लज्जास्पद हारपछि फेरि एमालेमै फिर्ती प्रकरण, राष्ट्रिय सभा सदस्यमा राष्ट्रपतिबाट मनोनयन भई प्रधानमन्त्री बन्ने चाहनामा ब्रेक, प्रधानमन्त्री बन्ने तीव्र चाहना हुँदा केपी ओली र प्रचण्ड छान्न गरेको सङ्घर्ष प्रकरण, नेकपा एकता अभियान प्रकरण, एमाले फिर्तीको असफल प्रयास प्रकरण, नेकपा यसमा जाने निर्णय एमालेको लोभमा लत्याएको प्रकरण, एमाले जाने सपनामा सहकार्यले तनाव सृजना गरिदिएको प्रकरण। वामदेवका यस्ता थुप्रै प्रकरण छन् जुन विषयका कारण उनी विवाद र चर्चामा आइरहन्छन्। गृहमन्त्री हुँदा प्रहरीमा तीव्र राजनैतिक खेल खेलेका वामदेवदेखि प्रधानमन्त्री बन्ने सपनाका कारण तत्कालीन नेकपामा ढलमल गर्दै नेता छान्ने प्रवृत्ति समेत रोचक मानिन्छ। यति मात्रै नभई नेकपा एकीकृत समाजवादीमा जाने निर्णय नै गर्ने भनेका उनले फेरि एमाले अध्यक्ष केपी ओलीको प्रलोभनमा पर्दा अहिले उनी घर न घाटको बन्ने खतरा देखिन्छ। एमालेमा जाने बाटो कसरी रोकियो? एमाले अध्यक्ष केपी ओली वामदेव गौतमलाई पार्टीमा भित्र्याउन सहमत नै थिए, तर सचिवालय बैठकमा वामदेवलाई एमालेमा ल्याउने विषय पेचिलो बन्न पुग्यो। वामदेवलाई ल्याउँदा दिनुपर्ने पददेखि अप्ठ्यारोमा असहयोग गरेको आरोपमा नेताहरूले असन्तुष्टि नै जनाएपछि वामदेवलाई तत्काल एमालेमा ल्याउने निर्णय हुन सकेन। त्यसपछि एमाले वामदेवसँग केवल सहकार्य गर्ने निर्णय लिन पुग्यो। यता वामदेव भने एमाले बोलाउने र धुमधामका साथ एमालेमा फर्किने तयारी गरिसकेका थिए।
पद र कुनै विशेष परिस्थितिको माग नै नगरेका वामदेवलाई उचित जिम्मेवारी नदिई सुख हुने विषय नै थिएन। यस्तो स्थितिमा वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले सहमति जनाउने स्थिति बन्न पुगेन भने वामदेवको चरित्रबारे समेत बहस चलेको बताइन्छ। वामदेवलाई एमालेमा ल्याउने विषय कम्तीमा पनि भदौसम्म असम्भव रहेको बताउन थालिएको छ। एमाले आगामी भदौमा विधान अधिवेशन गर्न लागेको र त्यही बेला विधान संशोधन भए मात्रै पदीय जिम्मेवारी दिन सकिने गरी सहकार्य गर्ने भनेपछि वामदेव बिचल्लीमा परेका छन्। उनीसँग रहेका केही नेताहरूले माओवादी केन्द्रसँग एकता गर्ने तयारी गरिरहेका छन्। एक्लो बन्दै गएका वामदेव अब भदौसम्म एमाले कुर्लान् त, यो प्रश्न रोचक छ। किन पनि वामदेवको भर गर्ने स्थिति छैन भने केही दिन पहिले मात्रै नेकपा यसमा जाने पक्कापक्की निर्णय गरेका उनले क्षणभरमै एमाले जाने निर्णय गरेका थिए। यसै प्रवृत्तिका कारण पनि वामदेवको टुङ्गो उनले औपचारिक ढङ्गले कदम नचालेसम्म विश्वास नै गर्न नसकिने स्थिति सृजना भएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।